उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनुभएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलमा सिंहले पटक पटक सरकार परिवर्तनको खेलका कारण जनतामा निराशा छाएको भन्दै त्यसलाई अन्त्य गर्नका लागि ठूला दुई दल मिलेर सरकार बनाएको र वर्तमान सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनुभएको हो। वर्तमान सरकारले देश र जनताका लागि नतिजामुखी काम गर्ने उहाँले बताउनुभयो। सिंहले राजनीतिक स्थायित्व र अस्थिरताको जगमा मुलुकको परिवर्तन गर्न ध्यान केन्द्रित गर्ने धारणा राख्नुभयो।
सम्मान्य प्रधानमन्त्रीज्यूले यो सरकारको चाहिँ औचित्यको बारेमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरू चाहिँ पार्लियामेन्टमा पनि उहाँले चाहिँ हाइलाइट गरिसक्नु भएको छ। त्यति मात्र होइन, अब चाहिँ भनौँ न, अब चाहिँ उहाँले चाहिँ यो सचिवज्यूहरू सबै कर्मचारीहरू सबैले चाहिँ निर्देशन दिँदाखेरि पनि यो चाहिँ अहिलेको यो चाहिँ वर्तमान क्याबिनेटले चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुनै एउटा चाहिँ सरकार परिवर्तन गरेर अब सरकारमा छु नि भनेर बस्नको लागि चाहिँ यो सरकार बनेको होइन भन्ने कुरा। यसको चाहिँ भनौँ न पोलिटिकल मेसेज चाहिँ के हो भन्दाखेरि अब चाहिँ केही न केही त गर्नै पर्यो भन्ने कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ न अब चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेरै यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ। अब यो चाहिँ भनौँ न यो चाहिँ जुन अब अर्बन यो चाहिँ जुन प्रब्लम्सहरू जुन छन्, अब सहरको चाहिँ प्रब्लम्सहरू त छन् त। अब यहाँ चाहिँ भनौँ न यहाँको मात्र होइन देशभरिको सहरहरूको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कनेक्टिभिटीमा चाहिँ प्रब्लम छ, त्यसपछि आएर फोहोर मैलाको व्यवस्थापनको चाहिँ प्रब्लम छ। यो त सबै ठाउँमा चाहिँ त्यही छ, ओपन स्पेसको चाहिँ अभाव छ। यी सबै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ राम्रोसँग चाहिँ जुन हाम्रो चाहिँ नीतिहरू चाहिँ बनेका छन् ती नीतिहरूलाई पनि अझ चाहिँ समय सापेक्ष रूपमा चाहिँ के सुधार गर्नुपर्ने त्यो गरेर अब हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ र त्यही अनुसार चाहिँ गर्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
त्यस्तै उपप्रधानमन्त्री सिंहले देशभरका सहरी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न नीतिगत सुधारका साथ अघि बढ्ने उल्लेख गर्नुभयो।